Tribhuvan University 2082 regular exam, BBS 4 years program, BBS first year management, principle of management, MGT 213 question paper. Full marks 100, time 3 hours. Here are 3 groups. Group A contains 20 marks, Group B contains 50 marks and Group C contains 30 marks. Group A is brief answer question. In Group A here are given 10 questions and each question has mark 2 and total marks of Group A is 20. Group B is descriptive answer question. In Group B here are given 6 questions and attempt any 5 questions. Each question has mark 10 and total marks of Group B is 50. Group C is analytical answer question. Here are given 3 questions and attempt any 2 questions from Group C. Each question has mark 15 and total marks of Group C is 30. Candidates are required to give their answer in their own words as far as practicable. The figure in the margin indicate full marks. Group A, brief answer question. संक्षिप्त उत्तरात्मक प्रश्नहरू। Marks 10 into 2 equal to 20. Attempt all the question. सबै प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, लक्ष्य निर्माणका कुनै 4 समस्याहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, आदेशमा एकात्मकता भनेको के हो? प्रश्न नम्बर 3, कार्य विविधीकरणको परिभाषा दिनुहोस्। प्रश्न नम्बर 4, आन्तरिक व्यावसायिक वातावरणको कुनै 4 विशेषताहरू लेख्नुहोस्। प्रश्न नम्बर 5, योजनाको विभिन्न प्रकार उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, तपाईँको विचारमा डिजिटल आयाम भनेको के हो? प्रश्न नम्बर 7, नेतृत्वको कुनै 4 कार्यहरू लेख्नुहोस्। प्रश्न नम्बर 8, सूचनाका प्रक्रियाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 9, विश्वव्यापीकरणका विभिन्न असर लेख्नुहोस्। प्रश्न नम्बर 10, कुनै 4वटा निर्यातमुखी उद्योगहरू लेख्नुहोस्। Group B, descriptive answer question. व्याख्यात्मक उत्तर आउने प्रश्नहरू। Marks 5 into 10 equal to 50. Attempt any 5 question. कुनै 5 प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर 11, आधुनिक सङ्गठनको परिवर्तनशील परिप्रेक्ष्यको बारेमा व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 12, व्यवस्थापकीय सिप भनेको के हो? सफल व्यवस्थापक हुनका लागि कस्ता सिपहरू आवश्यक छ? प्रश्न नम्बर 13, व्यवस्थापनमा सिद्धान्त भनेको के हो? यसका सीमाहरू सहित व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 14, व्यावसायिक नैतिकताको परिभाषा दिनुहोस्। नैतिक निर्णय निर्माणका मापदण्डहरू के के हुन्? प्रश्न नम्बर 15, नेपालमा व्यवसायका मुख्य समस्याहरू व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 16, नेपाली सङ्गठनहरूमा विद्यमान व्यवस्थापन अभ्यास र व्यावसायिक संस्कृतिको बारेमा उल्लेख गर्नुहोस्। Group C, analytical answer questions. विश्लेषणात्मक प्रश्नहरू। Marks 2 into 15 equal to 30. Attempt any 2 question. कुनै 2 प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्न नम्बर 17, सूक्ष्म परीक्षण वातावरणबाट सूचना सङ्कलन गर्ने एउटा महत्त्वपूर्ण औजार हो। वातावरणीय सूक्ष्म परीक्षणको प्रक्रियाको औचित्य पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 18, नियन्त्रणको परिभाषा दिनुहोस्। प्रभावकारी नियन्त्रण प्रणालीका आवश्यक तत्त्वको बारेमा छलफल गर्नुहोस् र नियन्त्रण प्रणालीका मुख्य चरणहरूका बारेमा छलफल गर्नुहोस्। प्रश्न नम्बर 19, सङ्गठनको व्यावसायिक अवस्था सुधार्न टोली व्यवस्थापन सबैभन्दा उत्तम मानिन्छ। यस वाक्यांशका आधारमा टोली व्यवस्थापनको फाइदा र चुनौतीहरू व्याख्या गर्नुहोस्। यी सबै प्रश्नहरू राम्रोसँग हेरी प्र्याक्टिस राम्रोसँग गर्नुहोला। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist BBS material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गरी फाइनल इक्जाम राम्रोसँग दिनुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।